आएको नियम हो, त्योभन्दा विपरीत प्रक्रियामा हुँदा कसरी पो निन्द्रा लाग्छ र, होइन? हामीले दिनलाई रात, रातलाई दिनमा परिणत गर्दै यो संसारलाई, यो दुनियाँलाई चलाइरहेका छौँ। त्यसैले गर्दा सुत्न त भनेको मैले, तर निन्द्रा आउँछ आउँदैन त्यो बेग्लै पाटो छ। कसरी पो दिनलाई रात फर्काउँदा निन्द्रा आउँछ र, होइन? उल्टो भएन नि त त्यो, भयो नि त त्यो त। रातलाई दिन, दिनलाई रात बनाउँदा कसरी निन्द्रा आउँछ, यस्तै सोच भयो मेरो। त्यही भएर Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदम सन्चै छु। अहिले भनेको नाइट ड्युटी सकेर म खाना बनाउँदैछु, मेरो तरकारी पाक्दैछ। यही क्रममा मेरो दिमागमा एउटा क्वेसन घुमिरह्यो, त्यसैले अर्जेन्टमा एक्कासी यो भिडियो बनाउँदैछु। कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोला। यति बेला भनेको बिहानको ठिक 7:20 गइसकेको छ। यही समयलाई छोपेर मैले यो भिडियो स्टार्ट गर्दैछु। I hope यो भिडियो अलिकति सान्दर्भिक, समय सान्दर्भिक र के भन्छ कसैको जीवनसँग मेल खान पनि सक्छ, होइन? म जस्ता काम गर्ने, जस्तै सेक्युरिटी गार्डको काम गर्नेहरूको लागि मिल्न सक्छ। त्यसैले I hope यो कथा व्यथासँगै एउटा प्रश्नमा अल्झिएको जिन्दगी, त्यससँगै यो भिडियो अन्तर्गत रहेर ठिक संसार विपरीत चलेर आएर अहिले हामी आफ्नो अनुकूलतामा यो दिनलाई ढाल्दैछौँ। यो दिन कस्तो हुन्छ, यो सपना कस्तो हुन्छ आजको सेक्युरिटी गार्ड भइसकेपछि नियम विपरीत चलेर पनि हामी आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेका छौँ। बाँकी अगाडि हेर्दै जानुहोला भिडियो कस्तो बन्छ। म छु अब खाना खाएर नाइट ड्युटी गरेको, सुत्नुपर्छ होला मजाले साँझ 4 बजेसम्म, खै कतिको लाग्छ। आज भनेको म विशेष अहिले अर्जेन्ट भिडियो बनाउँदैछु। भिडियो बनाउनको खास कारण भनेको के हो भने दिनलाई रात, रातलाई दिन बनाउँदा कसरी निन्द्रा आउँछ, होइन? हामीले अब एउटा सेक्युरिटीको जिन्दगी कस्तो जिन्दगी हो, प्राकृतिक नियमभन्दा विपरीत चल्दा, प्रकृतिको नियमभन्दा उल्टो जाँदा कसरी निन्द्रा आउँछ? निन्द्रा आउँदैन, होइन? दिनमा ड्युटी भयो भने नाइटमा सुत्न मिल्छ, नाइट ड्युटी भयो भने जागराम बस्नुपर्छ एकदम। जिन्दगी परिस्थिति र पीडा आफ्नो ठाउँमा छ, तर प्राकृतिक नियमभन्दा जो संसारमा नियम हो त्योभन्दा विपरीत प्रक्रियामा हुँदा कसरी पो निन्द्रा लाग्छ र, होइन? हामीले दिनलाई रात, रातलाई दिनमा परिणत गर्दै यो संसारलाई, यो दुनियाँलाई चलाइरहेका छौँ। त्यसैले गर्दा सुत्न त भनेको मैले, तर निन्द्रा आउँछ आउँदैन त्यो बेग्लै पाटो छ। कसरी पो दिनलाई रात फर्काउँदा निन्द्रा आउँछ र, होइन? उल्टो भएन नि त त्यो, भयो नि त त्यो त। रातलाई दिन, दिनलाई रात बनाउँदा कसरी निन्द्रा आउँछ, यस्तै सोच भयो मेरो। त्यही भएर
बिल्कुल बिल्कुल।
सेक्युरिटी गर्न एकदम अप्ठ्यारो काम पनि हो। भन्नलाई त मान्छेले एकदम आनन्द भन्छ, तर जिम्मेवारीको हिसाबले धेरै कठिन छ। त्यो पनि अब नेपालभन्दा बाहिर भारत, दुबई, कतार, मलेसिया यस्तो देशमा, विश्वका धेरै देशमा नेपालीहरूले, हामी नेपाली दाजुभाइले सेक्युरिटी गार्डको जागिर गर्छौँ। एकदम अप्ठ्यारो छ। त्यही प्रसङ्गमा मलाई एउटा क्वेसन आइरह्यो क्या, अब हामी दिनलाई रात बनाउँछौँ, रातलाई दिन बनाउँछौँ, होइन? अनि संसार उल्टो घुम्छ जस्तो भएको छ, अनि हामीलाई कसरी निन्द्रा आउँछ र कसरी हाम्रो निन्द्रा पुग्छ र कसरी हामी सन्तुष्ट हुन्छौँ, होइन? आफ्नो जिन्दगी चलाउन त गर्नै पर्यो, के गर्ने, परिस्थिति यस्तै छ। म मात्र होइन, हामी मात्र होइन, धेरैजना छन् बेरोजगार भएका, नेपालका मात्रै होइन अरू देशका पनि छन्। किनभने रोजगारको सिलसिलामा त गर्नै पर्यो। त्यसैले गर्दा त्यो भिडियो बनाउन खोजेको, होइन? अब दिनलाई रातमा परिणत गरेर आएको छु, म पनि रातलाई दिनमा परिणत गरेर आएको छु।
त्यसैले अब खाना खाएर टक्क सपना देख्ने गरी सुत्ने भनेको सोच गरेको छु, तर लाग्दैन, के गर्ने होइन, निन्द्रा आउँदै आउँदैन। जसरी राति सुत्दा हुन्छ त्यसरी हुँदै हुँदैन, एकदम अप्ठ्यारो हुन्छ। यही भन्न खोजेको थिएँ। I hope आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? एकदम मेरो जस्तो अनुभूति, अनुभव र सोच तपाईँको विचारमा पनि सायद आउन सक्छ। कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो एकदम मैले सोच्दा सोच्दै बनाएको एक्कासी, त्यही भएर राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। सायद राम्रो भयो होला भन्ने मलाई लाग्छ, किनभने यो दुनियाँ बदलेका छौँ हामीले। मान्छेले जो प्राकृतिक नियम हो, पद्धति हो, संसार चल्दै आएको, त्योभन्दा विपरीत चलाउनु पर्ने बाध्यता पनि छ होइन। अब सेक्युरिटी भइसकेपछि नाइट डे ड्युटी गर्नुपर्छ होइन, अन्यथा डे डे नाइट नाइट पाइन्न क्या। किन बाइचान्स कतै पाएला तर पाइँदैन। त्यही भएर नाइटलाई डेमा परिणत गरेर आएको छु। मेरो खाना पाक्दैछ, सायद तरकारी डढ्यो होला भन्ने लाग्छ मलाई, एकदम बास्ना आएको छ, डढ्यो कि जस्तो लाग्छ क्या मलाई। तरकारी पाक्दैछ, क्यामेरा तरकारी पाक्दैछ होइन, यी तरकारी त पाक्दैछ तर एकदम गरम छ के, गरम छ। अब यसलाई फेरि एकचोटि चलाउनु पर्यो, चलाउँदा चलाउँदै पाक्छ होला भनेको पुरा सेतै देखिन्छ मसला नहाले जस्तो। आज सब्जी पनि केही थिएन, यी एक साइडमा जलिसकेको छ नि त होइन। अब के गर्ने, गुजारा चलाउनु पर्यो। यस्तै छ, यस्तै छ कहानी परदेशीको भन्छ त्यो गीतमा, त्यस्तै प्रकाश सपुतको गीतमा, धेरै वर्ष पुरानो। अब त्यो टाइममा म मलेसिया थियो होला जस्तो लाग्छ, म मलेसिया थिएँ होइन। पाक्दैछ। अब समय भइसक्यो, यो भिडियो यति नै लम्बा बनाऊँ। अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि समय मिल्यो भने कुनै नयाँ भिडियोको साथ आउनेछु। तपाईँहरूलाई एकदम नयाँ अपडेट त्यस्तो केही पनि छैन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलमा जोडिनु होला। I hope तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, एकदम राम्रो लाग्यो होला भन्ने आशा लागेको छ। फेरि पनि मेरो टाइम अब धेरै कम छ, किनभने समयअनुसार चल्नुपर्छ। यसैले गर्दा आजको भिडियो यति नै। Okay, bye, have a nice day, see you next video. Thank you very much, love you guys.
3, 2, 1,